फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा काठमाडौँको भृकुटीमण्डपमा भोलिबाट सुरु हुन लागेको 26औं फ्लोरा एक्सपोको तयारी लगभग लगभग पुरा भइसकेको छ। यहाँ चाहिँ फ्लोरिकल्चर एसोसिएसन नेपालले भोलिदेखि सुरु हुने एक्सपोको लागि आज यो फ्लावरहरू लिएर आएर डेकोरेसन गर्ने कामदेखि यहाँ गार्डन बनाउने कामहरू सबै सकिसकेको छ भन्दा पनि हुन्छ। अहिले यहाँ चाहिँ आगन्तुकहरूलाई मनोरञ्जन प्रदान गर्न अनि अवलोकन गर्नका लागि, तस्बिरहरू खिच्नका लागि सजिलो होस् भनेर यो चाहिँ कट फ्लावरको साथीहरूले चाहिँ यहाँ सजी सजाउ गर्दै हुनुहुन्छ, तयारी हुँदैछ। यहाँ चाहिँ गार्डनहरू पनि बन्दैछ। तपाईँहरू भोलि यहाँ आएर गार्डनमा फोटोहरू खिच्ने र यहाँको झक्की झकाउ मनोरञ्जनपूर्ण वातावरणमा चाहिँ यहाँ फोटो खिच्न यहाँहरूले सक्नुहुनेछ। यहाँ तयारी गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पानी झरिसकेपछि पङ्खा घुम्ने तरिकाले यहाँ बनाउँदै हुनुहुन्छ उहाँले। राम्रो छ। ल, तयारी पुरा भयो नि त?
हजुर, हुँदैछ सर।
ल ठिक छ। यो यहाँहरूले हेर्न सक्नुहुन्छ, यो अलिकति हरेक वर्ष गरिने भन्दा अलिक फरक तरिकाबाट उहाँहरूले डेकोरेसन गरिरहनु भएको छ। यहाँ चाहिँ यो कट फ्लावरको विधाको साथीहरूले भोलि डेकोरेसनको लागि चाहिँ यस्तो कट फ्लावरहरू, विभिन्न फुलहरूको यो डिजाइन बनाएर फोटो खिच्ने स्थल बनाउँदै हुनुहुन्छ। भोलि यहाँ औपचारिक कार्यक्रम उद्घाटन सत्रपछि यहाँ चाहिँ भित्र मेला सुरु हुनेछ। यहाँहरूले आफूलाई इच्छा लागे अनुसारका फुल, बोट बिरुवा, फलफुलका बिरुवाहरू खरिद गर्न सक्नुहुन्छ। भोलि यहाँहरूले एकदमै राम्रो देख्न सक्नुहुन्छ यहाँ अलिकति तयारी गरिसकेपछि। ल, तयारी पुरा भइसकेको छ, के छ भनिदिनुहोस् त। ल,
यो 26औं फ्लोरा एक्सपोको चाहिँ हाम्रो तयारी पुरा भइसकेको छ। अनि व्यवसायीहरूले चाहिँ भटाभट फुल ल्याइरहने क्रम जारी छ र भित्र स्टलहरू मिलाइरहनु भएको छ। आज
यो गत वर्ष योभन्दा पहिले पहिले वर्षहरूमा हुने भन्दा अलिक फरक डेकोरेसन गर्न लाग्नु भयो यसपटक।
हामीले चाहिँ बढीभन्दा बढी व्यवसायीहरूलाई भिजिटरहरू तान्नुको लागि टिकटक स्टेसन धेरै सुरु यहाँदेखि नै छ र बाहिर ल्यान्डस्केपिङ अलिक फरकै छ सर अहिले पहिलाभन्दा।
यहाँ डेकोरेसन नभइकन पनि तयार गरी यहाँ चाहिँ रमाइलो गरिसक्नुभयो होइन? एकदम मेरो भ्लगमा आउँछ हेर्नुलाई। लगभग लगभग यो बाहिरको ल्यान्डस्केप यो चाहिँ डेकोरेसन कार्यक्रम चाहिँ सकिसकेको छ। अहिले चाहिँ यो फुल्ली चाहिँ यो राख्ने कामहरू हुँदैछ। डेकोरेसन भइसकेको त छैन। यो आज रातिभरि बेलुकासम्म 10-11 बजीसम्म उहाँहरूले यो डेकोरेसन पुरा सकेर राख्नुहुन्छ। यहाँ डेकोरेसन गर्ने र यो विभिन्न बोट बिरुवा फ्लावर्सहरूको बिचको आन्तरिक यो प्रतियोगितात्मक प्रदर्शनी पनि भएको भएर उहाँहरूले कस्तो कस्तो फुलहरू फुलाउनु भयो, त्यो फुलमध्येबाट विभिन्न विधामा उत्कृष्ट छनौट गरी प्रमाणपत्र, मेडल तथा यो नगद पुरस्कारको पनि व्यवस्था गरेर यो कार्यक्रमको आयोजना गरिरहेको हुन्छ फ्यानले हरेक वर्ष। यहाँ चाहिँ यो फुलहरूको लागि, फुल राख्नको लागि गमलाहरू, प्लास्टिकका, सेरामिक्सका गमलाहरू पनि यहाँ सेल्स हुने गर्छन्। यहाँहरूले यता पनि हेर्न सक्नुहुन्छ। यो उहाँ सबै व्यवसायीहरू भोलिको लागि एकदमै तीव्र रूपमा तयारी गर्दै हुनुहुन्छ। उत्कृष्ट स्थलको पनि व्यवस्था गरिएको हुँदा उत्कृष्ट स्थलको पुरस्कार हत्याउन जित्नको लागि उहाँहरूले आफ्नो स्थललाई पनि एकदम राम्रोसँग डेकोरेसन गर्ने गर्नुहुन्छ। हेरौँ अब भोलि कसले जित्नुहुनेछ त्यो स्थलको बारे, स्थल पनि फेरि देखाउने छु अर्को भ्लगमा। त्यो चाहिँ उदय गार्डन, जुन चाहिँ भक्तपुरको दधिकोटमा छ, जाम्सामा। उहाँहरूले चाहिँ लगभग लगभग आफ्नो डेकोरेसन सकेर उहाँहरू होली खेल्न फर्किसक्नु भएको छ। यहाँहरूले भोलि आउँदा यही स्वरूपमा देख्नुहुनेछ। यो हेर्दाखेरि खैके खैके जस्तो लाग्ने यो प्लान्ट, जसलाई बन्साई भनिन्छ, त्यो पनि यहाँ बिक्रीका लागि राखिएको छ। यो बिरुवा पनि सेल्समा राखिएको छ। यो लाहुरे फुल भन्थ्यौँ हामी, त्यो लाहुरे फुल पनि बिक्रीको लागि राखिएको छ। यहाँहरूले जति पहिला सकेसम्म छिटो गरेर आएर आफूलाई मन लागेको बिरुवाहरू चाहिँ लिन सक्नुहुन्छ। बिस्तारै जति दिन ढिला ढिला यहाँहरू आउनुहुन्छ ती राम्रो राम्रो बिरुवाहरू सकिसकेको हुनसक्छ। त्यही भएर आफूले आफूलाई किन्न मन लागेको र यसपटक आफ्नो गार्डनमा सजाउनका लागि प्लान गर्नुभएका बिरुवाहरू चाहिँ यथासक्य छिटो आएर यहाँबाट लिन सक्नुहुन्छ यहाँले। हाम्रो यो दीक्षा नर्सरी, हाम्रो महेन्द्रजीको यो मुस्कान नर्सरी रह्यो। यहाँ पनि धेरै राम्रा राम्रा फुलहरू छन्, यहाँहरूले यहाँ आएर लिन सक्नुहुनेछ। यो चाहिँ यो ब्यानरहरू तयारी गर्दै हुनुहुन्छ। मेलिसा नर्सरीमा यो लाहुरे फुलको एकदमै भेराइटी छ है। यहाँहरूले लिन सक्नुहुन्छ। यहाँ जसरी फुलेको छ त्यसै गरी फुल्नका लागि तयार रहेका कोपिलाहरू एकदम प्रशस्त भएका बिरुवाहरू रहेका छन्। यहाँले भोलि नै आएर आफ्नो मन लागेको प्लान्ट सुरक्षित गर्न सक्नुहुन्छ। यहाँ चाहिँ आँप, कागती, सुन्तला, मुन्तलाका बिरुवाहरू फुलिसकेका बिरुवाहरू पनि बुक गर्न सक्नुहुन्छ भने यहाँ फलसहित फुल्दै गरेका बिरुवाहरू पनि यहाँहरूले आफूले सुरक्षित गर्न सक्नुहुन्छ। वाह, ल हेर्नुहोस् त, यस्तो विभिन्न कलरफुल बिरुवाहरूलाई, यो फुलहरूलाई चाहिँ तपाईँले आफ्नो घर आँगनमा सजाउन सक्नुहुन्छ कौसीमा। यो टिटिआर बङ्गलामुखी नर्सरी जुन ललितपुरमा रहेको छ। रुद्रकुमार सुनुवार दाईको यो टिटिआर बङ्गलामुखी नर्सरी धेरै अगाडिदेखि नै यसले जावलाखेलमा हुने मेला र यहाँ भृकुटीमण्डपमा हुने मेला कहिले पनि मिस गरेको छैन। जहिले पनि स्टल राखेर यहाँबाट बिक्री वितरण गर्दै आइरहेको छ। यहाँ पनि तयारी हुँदैछ। अझ फुल बिरुवाहरू एकचोटि गाडी अभावका कारण अथवा बाटोमा जाम भएको कारण अनि सबै ल्याउन मिल्दैन, त्यही भएर पालो पालो ल्याउँदै हुनुहुन्छ उहाँहरूले। गाडी एकैचोटि जाम पनि हुने गर्छ। आफ्नो स्टलमा सामान राख्नलाई उहाँहरूले चाहिँ गाडीहरू धमाधम यो हलभित्र भित्र्याउँदै हुनुहुन्छ। यहाँ फुलहरू चाहिँ उहाँहरूले बिग्रिन्छ भनेर छोपेर कागजले ऱ्याप गरेर राख्नु भएको छ। यो चाहिँ भोलि यो उद्घाटन सत्र सँगसँगै यहाँका त्यो फुल कभरहरू पनि उद्घाटन हुनेछन्, खोलिनेछन्। त्यसपछि यहाँहरूले आफ्नो प्रति सुरक्षित गर्न सक्नुहुन्छ। यो हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपालको अध्यक्षज्यू यहाँ चाहिँ विभिन्न जानकारी लिँदै हुनुहुन्छ हाम्रो कार्यालय प्रमुखसँग। पटकको यो फ्लोरा एक्सपोलाई चाहिँ BYD चाहिँ यो इभी कारले पनि स्पोन्सर गरेको छ। त्यसलाई डेकोरेसन गर्नलाई यहाँ चाहिँ यो प्लान्ट माटो सँगसँगै यो भित्तामा वालमा राख्दै हुनुहुन्छ। यो प्लान्ट चाहिँ माटो भएपछि घाम पानी जस्तोसुकै मौसम पनि यसले सहन गर्ने क्षमता राख्छ। यसरी गेट तयार भएको छ तपाईँहरूलाई welcome गर्न भोलिको लागि।
यहाँ चाहिँ यो चाडै हो।